So yeah, good morning guys everyone, फेरि तपाईँहरूलाई स्वागत छ मेरो दोस्रो दिन सिक्किम टु प्रयागको दोस्रो दिन महाकुम्भ जाँदैछु। तपाईँहरूलाई थाहा नै छ, हिजोको दिनभरिको त तपाईँहरूलाई ट्राभलिङ भ्लग देखाएँ होइन। हामी राति आएर एउटा यो के हो, यो कुन चाहिँ जग्गा हो, यहाँ चाहिँ युपी पुगेको छैनौँ, बिहारमै छौँ होइन। त्यसले गर्दा राति आएर चाहिँ सुतेको थियौँ हामी है। बिहानको हाइवे टाइम अपडेट चाहिँ 7:30 भइसकेको छ, तपाईँले देख्नुहुन्छ 7:30 छ अलरेडी होइन। हामी चाहिँ बेलुका यस होटल रेस्टुरेन्टमा आएर बेलुका आएर बसिएको थियो र अहिले चाहिँ भने म टक्कै अब यहाँ सबैजना खाजाहरू खानु हुने अरे नि त, त्यसले गर्दाखेरि म पनि जाने होइन। यसो खाजासाजा त खानुपर्छ। यस्तो छ जिन्दगी, अब चिया सिया नास्ता सास्ता खाएर चाहिँ यहाँबाट चाहिँ निस्किदिने हो। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् होला। आज चाहिँ हामी तपाईँहरूलाई यस महाकुम्भको अवसरमा लगेर चाहिँ तपाईँहरूलाई देखाउने चाहिँ आज चाहिँ डुब्की हान्नेवाला छौँ हामी चाहिँ। यहाँ रहेछ तपाईँहरूको है, हाम्रो चाहिँ यहाँ रहेछ तपाईँहरूको खाजावाला जग्गा। वा इन्ट्रेस्टिङ। के पाक्यो, के खाएको खाने? अर्ली इन the morning तपाईँहरूले देख्नुहुँदैछ, म चाहिँ चिया खाइनँ, सबैजनाले खाना खाँदैछौँ। बेलुका पनि राम्रो खाना खुवाइ भएको छैन है। अब चाहिँ भात खाने हो गाइस है। कोपी र मटरको सब्जी रहेछ। अब यस्तै खाएर जिन्दगी चलाउनु पर्ने छ एक दुई दिन चाहिँ, घरको जस्तो त पाइँदैन होइन त। ल अहिले भने तपाईँको दोस्रो दिनको पनि यात्रा सुरु भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ सबैले बिहानको नास्ता पानी लिएर चाहिँ अहिले चाहिँ हामी चाहिँ पछि पछि परेको छौँ। अहिले चाहिँ पछाडि परेको छौँ। टर्न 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 गरेर हुँदैछ होइन। त्यसले गर्दा चाहिँ ल गाइस, आज चाहिँ तपाईँहरूलाई म डुब्की हानेको देखाउनेवाला छु, तपाईँहरूलाई पनि दर्शन गराउने छु गाइस। ल त। Welcome to Bihar guys. ल गाडी हेर्नु कति मजाले निकाल्दैछ। यहाँ जाम लागेको थियो, त्यसले गर्दा टक्क यस्तो जाम लागेको बेलामा चाहिँ गाडी फुत्तै निकालेर लाग्दियो बिहारी। Hello welcome to UP Bihar भनेको जस्तो हुन्छ है। गाइस अहिले चाहिँ भने हाम्रो टक्कै उत्तर प्रदेश है, एक यात्रा एक विश्वास राम जन्मभूमिको जग्गामा पुगिसकिएको छौँ। दर्शन हुन लागेको छ, पाइला टेकिसकेको छौँ हामीले उत्तर प्रदेशको है। यहाँ तपाईँहरूको पेट्रोल पम्पमा चाहिँ टक्कै दिउँसोको मध्ये 1 बज्नु लागेको छ र अहिले चाहिँ हामी यसो वासरुम सासरुम निस्किनको लागि आएको नि त है। तपाईँले देख्नुहुँदैछ यहाँ बिहान खाएकोदेखि कुदेको छ कुदेको छ कुदेको छ होइन। फाइनली हामी राम जन्मभूमि यानि कि उत्तर प्रदेशको चाहिँ पाइला टेकिसकेको छौँ। अब केही घन्टा केही समय बाद हामी त्यहाँ पुग्नेछौँ र यहाँ चाहिँ पहिले सर्वप्रथम त यहाँ जाने हामी सुलभ शौचालय है, फ्रीमा शौचालय टोइलेट हाम्रो माथितिर हो भने चाहिँ त्यो गरिने हो है त गाइस। ल फाइनली फाइनल फाइनल 24 घन्टा हिँडेको बादमा चाहिँ पुग्दैछ हामी उत्तर प्रदेश।
फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन।
गाइस अहिले चाहिँ तपाईँहरूले देख्नुहुँदैछ पुरा हामी प्रयागको जग्गामा भूमिमा पाइला लिइसकेको छौँ र अहिले चाहिँ हामी एकदम है राम भजन सुन्दै एकदम साथसाथमा तपाईँले घाम डुब्दै गरेको अवस्था एकदम रमाइलो नजारा देखिरहेको छ है। आमामा, सबैजना देख्नुहुँदैछ है, सबैलाई अब चाहिँ जोस थकान मिटिसकेको अवस्था। यो चाहिँ हामी प्रयाग पुग्नुको लागि अब केही किलोमिटर दूरीमा छौँ र अहिलेदेखि नै हाम्रो चाहिँ उत्साह चाहिँ बढिसकेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ हर हर महादेव। अलराइट गाइस, अहिले चाहिँ भने हामी फाइनली प्रयागको पार्किङ एरियामा आइसकिएको छौँ। तपाईँले देख्नुहुन्छ है, यस्तो पिकअपमा पनि मान्छेहरू आएका छन्। हाम्रो गाडी यहाँ अब यहाँ पार्किङ गरेर हामी चाहिँ अब यहाँदेखि भित्र फेरि अर्कै गाडीमा जानुपर्छ अरे है। तपाईँले देख्नुहुँदैछ यो चाहिँ डल्लै अब कतिवटा त आएर फर्केका, दर्शन गरेर फर्केका। यहाँ यो गाडीको पछाडि हेर्नुहोस् है तपाईँहरू, मान्छेहरू कस्तो बिजोग लागेका छन्। हामी त एकदम मजाले गाडीमा आएको थियो बिन्दास भएर होइन। यो सबै प्रोग्राम सकेर उहाँहरूले देख्नुहुँदैछ होला है, कति मजाले बसेर आउनुभएको थियो। इस, आम्माम, धुलो गाइस। ल फाइनली तपाईँको भाइ पनि यहाँ प्रयागको भूमिमा पाइला टेकिसकेर गाडी पार्किङ पनि गरेँ। अब यहाँदेखि भित्र जाने कार्यक्रम हामी गर्दैछौँ, तपाईँहरूलाई देखाउनेछु है त गाइस। ल त्यस्तो भिडमा चाहिँ यो बसमा जाँदैछौँ है हामी चाहिँ। यो बस चाहिँ डाइरेक्ट प्रयाग जान्छ अरे। सो तपाईँहरू देख्नुहुन्छ यहाँ भिडहरू है। आमाम, उत्तर प्रदेश। गाइस, हामी चाहिँ अहिले चाहिँ बसभित्र चढिसकेको छौँ। बसमा चाहिँ मान्छेहरू यसरी यो चाहिँ आधी बिचसम्म जाँदो रहेछ नि त बसमा होइन, त्यसले गर्दा चाहिँ बसमा चढेर लागि भएर। लो यहाँदेखि पनि तपाईँहरूको हिँडेर जानुपर्ने रहेछ सङ्गम हो। बसले छोड्यो, फेरि यहाँ पनि ए पोका पोकी बोकै हिँडिँदैछ है। जिन्दगी चाहिँ यो भइरहेछ। सङ्गम घाटमा यहाँ चाहिँ आइपुगेको छ गाइस। Welcome to Mahanagari Mahakumbh Prayag. लो यहाँदेखि उता चाहिँ जानु दिँदैन, जानु दिँदैन रहेछ गाइस है। ए पुरा मजाले हिँडेर जानुपर्ने रहेछ। ल हामी त लागेको अब गाइस। अब चाहिँ भने हामीले अटो लिएर जाँदैछौँ। सबैजना चाहिँ हामी अटोमा बसेर जाँदैछौँ है प्रयागभित्र।
महाराज की जय।
अब हिँड्नु परेन, तपाईँले भ्यू देख्नु हुँदैछ यहाँ बाहिरको।
नेपाल के है ना आप?
ना ना ना, हम भारतीय है।
नहीं, भारतीय हैं।
हाँ, सिक्किम से, नर्थ ईस्ट। My God, तपाईँहरूले लेफ्ट ह्यान्ड साइडमा देख्नुहुँदैछ होला महाकुम्भको मेला गाइस।
भाइ मेलामा के हुन्छ भन्दैछ नि।
लो चारैतिर मेला। जय गङ्गे, जय गङ्गे, अरे बाबा जय गङ्गे गाइस। लो हर हर गङ्गे।
हर हर गंगे, हर हर गंगे, हर हर।
गाइस,
यता पनि हेर्नु भाइ, यता यता।
लग रहा है जन्नत में जैसा आ रहा हूँ।
अर्को साइड पनि हेर्नु। लाइट यता हेर्नु।
Oh my God. So yeah guys, finally हामी चाहिँ टक्कै त्यो सङ्गमको पुलदेखि ब्रिजहरू पार गरेर यो यशलोक भन्ने अस्पताल रहेछ, सरी हस्पिटल। त्यहाँ आएर चाहिँ यहाँ हाम्रो भेनाको आफ्नो मान्छे कोही हुनुहुँदो रहेछ। सो त्यहाँ आएर चाहिँ अहिले हामी यहाँ रुममा टक्क यहाँ बस्दैछौँ है। उहाँहरूको घर रहेछ होइन टक्कै। हेलो गाइस, हामी चाहिँ घरतिर नै आइपुगिसकेको छौँ। उहाँहरूको घर सिटिङ रुम बस्नुहोस् है त्यसो है। उहाँको पूजा रुम आम्बो डाइरेक्ट थानमा पो रहेछ त हौ। हजुर, केही छ भन्नु तपाईँहरूको? गेस्ट रुममा कस्तो लाग्यो? राम्रो लाग्यो? कोपीको सब्जी गनाउँदैछ, भोक लागेको गन्ध।
आसपासमा पुरा पाइहाल्छ खाना, भेज पाइहाल्छ।
यहाँ यस्तो कुराहरू पाइँदैछ यहाँ चाहिँ। यो त लड्डु भयो, यो चाहिँ फिनी हो, हाम्रो फिनी जस्तो छ त है। हामी चाहिँ यहाँबाट चाहिँ यस्तो खाजाहरू खाइँदैछ है त। यो चाहिँ फिनी जस्तो रहेछ guys।
How old are you?
अहिले चाहिँ गाइस अल राइट, हामीले आएर है रुम त्यहाँ बस्यौँ। भेनाको आफ्नो मान्छेहरू हुनुहुँदो रहेछ, त्यहाँ आएर बस्यौँ, चिया सिया खायौँ होइन, मिठो गुलीहरू खायौँ। अन्त टाइम अपडेट चाहिँ तपाईँको 9:30 10 बज्नु लाग्यो। सो हामी चाहिँ अब चाहिँ बाहिर निस्केर खाना खाने, त्यहाँ अलिकति खाना पकाएर खानु बनाएर खानु अलिक अप्ठ्यारो भयो नि त, त्यसले गर्दा हामी बाहिर खाना खाएर चाहिँ सुत्ने हो। बिहान 3 बजी उठेर सङ्गम घाटमा जाने हो। त्यसले गर्दाखेरि चाहिँ हामी छिटो छिटो खाएर सुत्नेवाला छौँ है त गाइस। आज हामी डुब्की लाउनेवाला छैनौँ। भोलि चाहिँ अब खतरा अझ पनि के पनि अरे एउटा अब पनि के अरे नि अब त्यो मलाई पनि त्यो आएन भन्नु, त्यस्तै एउटा अरे ठुलो उयो नै अरे, पवित्र दिनै अरे। त्यसले गर्दा भोलि बिहान चाहिँ गएर हामी डुब्की लाउनेछौँ। त्यो भिडियो तपाईँहरूलाई पनि देखाउनेछु। भिडियो चाहिँ हेरिदिँदै गर्नुहोस् है गाइस, हेरिदिँदै गर्नुहोस् है। सङ्गम घाटमा पुगिसकेको छ। अब केही पलमा, केही घन्टा बादमा हर हर गङ्गे हर हर गङ्गे गर्नेवाला छ तपाईँको भाइले पनि। Stay tune. थाली आइसकेको छ, भेज थाली। अब चाहिँ मजाले थाली खाइदिने। बिहान खाएको खाँदैछौँ हामीले।